नमस्ते, म कृष्ण सुनवार, गतिशील लोकतान्त्रिक पार्टीको सङ्घीय समिति सदस्य। आज हामी यो प्रोग्राम चाहिँ जहिले शुक्रबार हाम्रो पार्टीले चाहिँ अहिले इनिसियल फेजमा छौँ र इनिसियल फेजमा हामीले चाहिँ विकली प्रोग्राम गर्ने भनेर एउटा धारणा राखेको थियौँ र त्यही अनुसार पनि काम गर्दैछौँ। आजको यो विकली प्रोग्राममा चाहिँ हामीले पूर्व मन्त्री राम कार्की दाई होइन को विषयमा चाहिँ आजको सन्दर्भमा वैकल्पिक राजनीति भन्ने टपिकमा हामीले छलफल गर्दैछौँ। र हामी विशेष गरी राम दाईलाई बोलाउनुको कारण चाहिँ यो टपिकमा एक समय पहिले माओवादीदेखि नै माओवादी पनि एकताल वैकल्पिक थिए, त्यसपछि अलिअलि त्यो विवेकशीलले कभर गर्दै गयो। अहिले फेरि रासपा भन्ने आउँछ, फेरि हामी अहिले बजारमा समाजमा प्रलोपा, गलोपा होइन, उज्यालो विभिन्न पार्टीहरू छन् र के के हुँदैछ त भनेर हामीले यसको थ्योरिटिकल रूपमा पनि हेर्छौँ र अहिले समसामयिक रूपमा पनि अब के हुन्छ त, कता जान्छ समाज र राजनीति भन्ने विषयमा चाहिँ नै फोकस भएर बोल्छु जस्तो लाग्छ। मैले भन्दाखेरि चाहिँ अब दाइले चाहिँ कता कता लानुहुन्छ, कसरी सुरु गर्नुहुन्छ, म चाहिँ यो माइक दाइलाई हस्तान्तरण गर्छु है त।
यहाँ जम्मा हुनुभएका युवाहरू र अब यसलाई सायद रेकर्ड गरेर बाहिर पनि राखिन्छ होला, त्यसलाई हेर्ने दर्शक श्रोताहरू सबैलाई म अभिनन्दन गर्दछु। अब यो एउटा अलि भेग जस्तो विषयमा, भेग भन्नाले धेरै स्पष्ट नभएको अलि अस्पष्ट विषय हो यो राजनीतिको विकल्प भन्ने कुरा। तर प्रायः यहाँ अलि युवाहरू भएको हुनाले युवाहरूलाई मेरो चाहिँ आह्वान के छ भने, विकल्प भन्नासाथ जहिले पनि जुनसुकै सिस्टम, जुनसुकै प्रणाली, अस्तित्वमा भएको कुनै पनि चिजको विकल्पमा केही रहन्छ, तर त्यो विकल्प प्रतिगामी विकल्प पनि हुनसक्छ, प्रगतिशील विकल्प पनि हुनसक्छ। अब यहाँ एउटा भाष्य के भइदियो भने यो 10-15 वर्षदेखि सबभन्दा बढी भाँडभैलो दुईटा शब्दको, दुईटा पदावलीको भएको देख्छु मैले। एउटा नयाँ भन्ने, अर्को विकल्प भन्ने। कि नयाँ सधैँ राम्रो हुन्छ? अब अगस्त बेबेलले नेतृत्व गरेको ठाउँमा केही समय पछाडि हिटलर आइपुगे। नयाँ त हिटलर नयाँ, बेबेल त पुरानो। त्यो पुरानो र नयाँलाई के भनेर छनौट गर्ने? अब अलि मध्यमार्गी फ्याक्टाले नेतृत्व गरेको ठाउँमा चाहिँ मुसोलिनी आइपुगे। अब इन्फ्लुएन्जा थियो, रुगामर्कीको थियो, रुगामर्कीभन्दा पछाडि यो एड्स भन्ने आइपुग्यो। नयाँ त एड्स हो। त त्यसैले मैले सुरुमै के स्पष्ट गर्न चाहन्छु भने, अब तपाईँ युवाहरूले एउटा अभियान चलाउनुहोस्, त्यो नयाँ मात्रै नभन्नुहोस्, नयाँसँग अर्को केही विशेषण जोड्नुहोस्। नयाँ आफै एडजेक्टिभ हो, त त्यसमा एउटा एडभर्ब पनि लगाइदिनुहोस्, तपाईँले खोजेको कुरा त्यसपछि स्पष्ट हुन्छ। यो धेरै धेरै नेपालका ठुल्ठुलै विद्वान, एकदम ठुलै राजनीतिज्ञले सधैँ नयाँ नयाँ भनेर पटक जहिले नयाँ भन्छन् क्या। तपाईँहरूले धेरै पटक सुन्नुभयो होला यो कुराहरू, यहाँका जानिफकार भनिनेहरूले अर्को विकल्प भन्छन्। मेरो आग्रह के छ भने विकल्पको अगाडि प्रगतिशील विकल्प भन्नुहोस् अथवा अरू कुनै पोइन्ट गर्नुहोस्, तर एडभर्ब चाहिँ ल्याउनुहोस्। त्यही समृद्धि कति भेग वर्ड हो, कति बेकुफ बनाउने शब्द हो यो। त्यसलाई समावेशी समृद्धि भन्ने कि नयाँ र उन्नत भन्ने कि? त पहिला चाहिँ मेरो आग्रह यही छ, तपाईँहरूले यो विषयमा अलिकति घोत्लिदिनु भयो भने आजको हाम्रो इभिनिङ चाहिँ को छलफल गुनिलै भएछ भन्ने मैले ठानेछु, होइन? पहिला यसमा चाहिँ स्पष्ट हुनु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के भने, तपाईँले प्रगतिशील विकल्प दिन सक्नुहुन्न भने प्रतिगामी विकल्प जहिले पनि हाजिर रहन्छ। एउटा मान्छे बिरामी भयो हाम्रो साथी, त्यसलाई लगेर उपचारमा डाक्टर कहाँ पुर्याउनु, वैद्य कहाँ पुर्याउनु, त्यो चाहिँ प्रगतिशील विकल्प हो। रोग बिग्रिँदै गएर, होइन, कम्प्लिकेटेड हुँदै गएर उसको जीवन खत्तम हुने कुरा त त्यो त छँदैछ त। प्रतिगामी विकल्प त जहिले पनि रहिरहन्छ। अब मुख्य हामी सबैको सरोकार के हो भने अहिले आएको, अहिले जुन प्रिभेलिङ छ सिस्टम छ, अब यसमा एकदमै मेरो यसमा अलिकति आग्रह रहन्छ होला, तपाईँहरू त्यसमा असहमत हुन सक्नुहुन्छ, तर के भने यो वर्तमानलाई एसेसमेन्ट गर्दा यो कोही के भएको हो, अहिले के हुँदैछ, तर समकालीन इतिहासको बारेमा बोल्नु चाहिँ सबभन्दा गाह्रो र कठिन हुन्छ। यसलाई यहाँ राखौँ, अहिले हाम्रो छलफलको मुद्दा यहाँ छ। तर हामी फेरि अगाडि जाउँ, पछाडि जाउँ, पछाडि जाउँ कि विद्यमान डिस्पेन्सेसन, मतलब जो उत्पादन सम्बन्ध या प्रणाली राजनीतिक व्यवस्थालाई ज्यूका त्यों राखेर अथवा त्यसलाई चाहिँ जोगाएर जोगाउँदै आफूलाई विकल्पको राजनीति गरेको चाहिँ अभिनयमा प्रस्तुत गर्ने काम बढी भयो यहाँ। जस्तो पुराना राजनीतिक पार्टीहरूले बदमासी गरे, सिद्धान्त च्युत भए, होइन? अब यसमा पनि कतिको त असहमति रहला, तर के हो त भन्दा एकदमै सजिलो कुरा के भने नेपाली समाजमा दुईटा जुन होस्टाइल, आपसमा मिल्नै नसक्ने दुईटा जुन वर्ग छन्, जसका हितहरू मिल्दैनन्, जसका स्वार्थहरू मिल्दैनन्, त त्यो मध्ये उत्पीडितहरूको जसले प्रतिनिधित्व गर्छु भन्थे, जसले उत्पीडितहरूको पक्ष पोषण गर्छु भन्थे, त्यसका अब प्रतिभाशाली नेताहरू चाहिँ सबै अर्को कित्ताको नेतामा फेरिए। भएको यति हो कि नेपालमा जति पनि उत्पीडितहरूको पक्षमा काम गर्छु भन्ने, त्यस्तो घोषणापत्र निकाल्ने, भाषणमा त्यस्तो कुराहरू गर्ने जति पनि पार्टीहरू थिए त्यसका नेताहरू चाहिँ यहाँको वर्गबैरी, दलाल, नोकरशाह, सामन्तहरूको सेवामा लागे। त त्यसले गर्दा अब यहाँ ग्याप के भयो त भन्दा त्यो उत्पीडितहरूले चाहिँ नेतृत्व त खाली भयो, किनभने उसको नेता त, उसको अगुवाई गर्ने मान्छे त अर्को किल्ला, मतलब किल्लाभित्र पसिसक्यो, अर्को कित्तामा गइसक्यो। तर यो चाहिँ यसलाई अतीतको नोस्टाल्जिया अहिले पनि तपाईँले यो फेसबुक सेसबुकमा हेर्नुहुन्छ, उहिले लडाइँमा हिँडेको, लडाइँमा साधारण खाना खाएको, त्यो ल्याएर जोड्ने कोसिस भइरहेको छ क्या। अब अहिले वर्तमानको कुरो गर्दैन, अहिले नेता कहाँ पुगिसकेको छ, के लाउँछ, के खान्छ, त्यसको परिवार के गर्छन्, त त्यहाँबाट चाहिँ हटाएर एउटा अतीतको भावनात्मक कुराहरूमा चाहिँ त्यसलाई लैजाने कोसिस एक थरी नेताहरूले गरे। एमाले, नेपाली, मतलब अहिले नेपाली कम्युनिस्ट भन्छन् आफूलाई, माओवादी पार्टी, यसका नेताहरूले त्यो काम गरे। र त्यही क्रममा नयाँ पार्टी बनाउने, विकल्प दिने भन्ने जो आए तिनले के गरे त बैमानी भन्दाखेरि अन्तिम पर्दा त्यही पुरानोसँग बार्गेनिङ गर्ने व्यवहारमा चाहिँ, तर बिचमा चाहिँ नयाँ विकल्प यस्ता यस्ता कुरा गरिराख्ने। त अहिले जति पनि पार्टीहरू छन् नेपालमा, त्यसले उत्पीडित जनताको पक्षको पार्टी हो भन्ने चाहिँ पार्टी देखिएको छैन। लाज मान्न थालेका छन् आजकल। एउटा कम्युनिस्टकै कुनै नेताले भनेछ गरिब त कुनै कति प्रतिशत मात्रै छ भनेछ क्या, कति बुझेछ क्या कम्युनिजम त्यसले। अरे भाइ, न्युयोर्कमा पनि बिक्री हुने कम्युनिजम चाहियो नि त, समाजवाद त न्युयोर्कमा पनि चल्ने चाहियो नि त, साङ्घाईमा पनि चल्ने चाहियो नि त। साम्यवाद भनेको एकदम पछौटे र गरिबहरू ठाउँमा मात्रै होइन नि त। यत्रो उदात्त चेतनाको कुरो, यत्रो इमान्सिपेसनको कुरो, सिङ्गो मानव जातिलाई स्वतन्त्रताको संसारमा लैजाने र सँगसँगै यो हाम्रो प्लानेटलाई पनि जोगाउने कुरा, हाम्रो ग्रहको पनि रक्षा गर्ने कुरा, त यति ठुलो चाहिँ जुन परियोजना छ, त त्यो परियोजना चाहिँ अर्थ मन्त्रालयको तथ्याङ्कमा चाहिँ गरिबीको सङ्ख्या घट्नु बढ्नुले त्यसलाई खासै असर गर्दैन। त यो दुईटा मुद्दा, अब मलाई लाग्छ हामी दुईटा कुरामा आइपुगेका छौँ। हामीले अहिले बुझ्नुपर्ने हाम्रा बाधाहरू को हुन् त भन्दा एउटा तिनीहरू हुन् एमाले माओवादीका नेताहरू होइन, एउटा ती हुन् हाम्रा बाधा। अर्को त्यो विकल्पको स्वाङ गर्नेहरू, वैकल्पिक राजनीतिको स्वाङ गर्नेहरू, ती पनि हाम्रो तिनीहरूको पनि मुद्दा चाहिँ मिसिल चाहिँ हेर्नुपर्नेछ। र तेस्रो अहिले एउटा युवाहरूको पनि गतिविधि यसो मैले देख्दाखेरि अब म भर्सक यस्ता कुराहरूमा म गलत साबित हुन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई, कि पहिला पनि मैले पार्टीहरू विघटन भएको छन् भन्ने कुरा गर्दै आएको थिएँ। तर मलाई के थियो भने त्यो विघटन चाहिँ नभइदियोस् हुन चाहिँ यो मेरो विश्लेषण मात्रै रहोस् भनेको थियो, तर विघटनै भयो। त कतिपय युवाहरूमा चाहिँ मैले के देख्छु भने पुण्याकाङ्क्षी, पुण्यको लोभ क्या, जस्तो त्यहाँ पशुपतिमा अथवा कुनै मन्दिरमा कुनै पूजा गरेको ठाउँमा दान गर्ने जजमान बसिया हुन्छ मूल, अनि अरूले पनि छोइन्छन् क्या उसलाई, त्यो दान गर्ने बेला छु उसले गाई दान गर्दैछ, अब अर्कोले पनि गरेर त्यहाँ छुन्छ क्या, त्यो पुण्यको लाभ चाहिँ लिएको क्या उसले पनि। त्यसो गर्दा गौदान गरेको जो पुण्य हो त अहिले के अरे सहकारी पीडित, मिटर ब्याज पीडित, सुकुम्बासीहरूलाई यसो छुँदै युवाहरू हिँडेको देख्छु क्या मैले, यसो लेखी पनि हाल्ने, फेसबुक सेसबुकमा सोसियल मिडियामा कमेन्ट पनि गरिहाल्ने। अब हामीलाई त्यसले बडा आनन्द दिएको छ, सुविधा दिएको छ। ती युवाहरूलाई पनि हामी पुण्य कमाइरहेछौँ, मतलब क्रान्तिकारी भइरहेछौँ भन्ने लाग्दो हो, भ्रम नि। अनि हामी पाकाहरूलाई पनि अब धेरै पर गएका छैनन्, हाम्रै समीक्षा गर्ने, हामीलाई नै कटघरामा उभ्याउनु ठाउँमा गएनन् कमसेकम। किनभने तिनीहरूले साँच्चै विकल्पको बाटो खोज्यो भने त हामी सबैलाई नाप्छन् उनीहरूले, हाम्रो परीक्षण हुन्छ, हामीले उभिनुपर्छ। आज म जति सहज भएर यहाँ बोलिराखेको छु, भोलि त्यस्तो शक्ति आयो भने त म यति सहज फिल गर्दिनँ, धेरै सोध्नु पर्ला मैले। अब यहाँ आफ्नै श्री सम्पत्ति फार्म भर्नुपर्छ है, सम्पत्ति के अरे विवरण बुझाउनुपर्छ भन्दा त आतङ्क मचिन्छ भने यो जीवनभरिको जुन मेरो काम छ त त्यो काम चाहिँ को बारेमा सोध्ने राजनीतिक शक्ति अगाडि आयो भने त मलाई त त्यति कम्फोर्टेबल नहोला, र मलाई पनि मजै लाग्छ। अनि त्यो पनि आउँछ। अहिले म त्यहाँ उसबाट हेर्नु त भिजेर लथरक्कै भयो, त्यहाँ सुकुम्बासीकोमा गएको थिएँ भन्दै आउँछ कोही कोही मिटर ब्याजीको, त्यसै बन्छ आन्दोलन। त यो तिनवटा चिज भयो अब हाम्रो अहिले भनौँ न छलफलको चिजमा होइन। त अझ अहिले आएर त के भइदियो भने मुख्य ध्यान दिनुपर्ने त विकल्पको, जस्तो अब यो पनि एउटा पार्टी तपाईँहरूको एउटा छ होइन, त अस्तित्वमा आउँदै होला त्यो, तर यो पार्टी कसको हो त? यो सबैको हो कि होइन? साझा पार्टी होइन हो कि कुनै सामाजिक वर्गको पक्ष लिन्छ कि यसले होइन? तर यो पार्टी जेसुकै होस्, यो पार्टीको बारेमा छलफल गर्न हामी यहाँ आएका होइनौँ। तर के भने नेपालमा उत्पीडितहरूको पक्षमा दृढतापूर्वक उभिने पार्टी अहिले छैन, जसलाई भन्न सकियोस् कि यो त उभिन्छ। त हिजो कुनै जमानामा नयाँ पार्टीको रूपमा माओवादी आएको थियो, ऊ उभिन्थ्यो, उसले सक्ने नसक्ने कति सक्यो त्यो कुरा होइन, तर त्यति बेला आफ्नो बेलामा उभियो, उभिएर त ज्यानै फालिदियो उसले। त्यो उभिने क्रममा कैयौँ शहादत भए, कैयौँ जेल गए, कैयौँ कुटाइ खाए, कैयौँ सबै सारा कुरा हामीले हाम्रो इतिहासमा छँदैछ। तर अब बच्नु पर्यो यो विकल्प भन्नेहरूसँग। तपाईँको विकल्प प्रगतिशील विकल्प हो कि होइन? तपाईँको नयाँ भनेको उन्नत नयाँ, नयाँ र उन्नत हो कि होइन? त त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। अब अलिकति म एउटा कुरा राख्छु र त्यसपछि तपाईँहरूको केही प्रश्न छ भने हामी छलफल गरौँला। मुख्य कुरा 63-64 आइसकेपछि दुईटा लडिरहेको वर्गले हात मतलब ट्रुस भन्छ नि, बातचितमा आए उनीहरू, छलफलमा आए।
छलफलमा आइसकेपछि त्यो नयाँ जो क्रान्तिकारी पार्टी थियो, त्यो क्रान्तिकारी पार्टीले नेपालका निम्ति एउटा मौलिक बाटो चाहिँ अख्तियार गर्न सक्नु पर्थ्यो, एउटा नयाँ विचार चाहिँ ल्याउन सक्नु पर्थ्यो। यो चाहिँ मेरो आफ्नो रायमा, किनभने त्यहाँभित्र हुँदा नि म यो कुरा उठाइराखेको थिएँ। त्यो पार्टीभित्र हुँदा नि एउटा निशस्त्र तर जुझारु सङ्घर्ष चाहिँ गरिराख्नु पर्थ्यो। निशस्त्र तर जुझारु सङ्घर्षको बाटो चाहिँ एउटा अख्तियार गर्नु पर्थ्यो। र त्यति बेला सिद्धान्तको दृष्टिले, पोलिटिकल आइडियोलोजीको हिसाबले चाहिँ लेनिन सँगसँगै Rosa Luxemburg, Pannekoek, Anton Pannekoek, Che Guevara, Antonio Gramsci जस्ता जुन पोलिटिकल लिडरहरू थिए, त उनीहरूबाट पनि सिकेर, माओ, लेनिन आदिहरू सँगसँगै उनीहरूबाट पनि सिकेर चाहिँ नेपालको निम्ति एउटा मौलिक बाटो अख्तियार गर्नुपर्थ्यो उनीहरूले। त्यसको सट्टा नेतृत्वले चाहिँ त्यही संसदीय व्यवस्थामा नै आफूलाई विसर्जित गर्यो। त संसदीय व्यवस्थामा त्यो विसर्जित गरेपछि ऊ बिस्तारै संसदीय जडतामा फस्दै गयो। संसदीय जडता भनेको के हो भन्दाखेरि दुईटा वर्ग कसैले पनि जितेको छैन। अब एकदम अब सजिलो भएर यसमा तपाईँहरू सोच्नुहोस्, दुइटै क्लासले जितेको छैन। 63 64मा आइसकेपछि के देखियो त भन्दा दुइटै उत्पीडित वर्ग पनि उत्पीडकले पनि देखिने गरी, बुझिने गरी जितेको छैन। त यस्तो बेलामा के हुन्छ भने राज्य चाहिँ न्युट्रल जस्तो देखिन्छ, स्टेट चाहिँ, स्टेटका जुन अरू पनि संस्थाहरू छन् ती चाहिँ न्युट्रल जस्ता देखिन्छन्। अदालत, पुलिस, आर्मी यो चाहिँ न्युट्रल जस्तो देखिन्छ। अब एउटा यो कुरा राख्नुहोस्, यो हाम्रो आन्तरिक कुरा भयो। अब ग्लोबल कुरा, वैश्विक कुरा के छ त भन्दा अन्तर्राष्ट्रिय पुँजीवाद चाहिँ अनवरत एउटा क्राइसिसमा परिरहेको छ, सङ्कटमा छ। त पहिला पहिला पुँजीवाद सङ्कटबाट कसरी बाहिर निस्किन्थ्यो त भन्दा नयाँ ठाउँमा विचरण गर्थ्यो, नयाँ ठाउँमा गएर नयाँ ढङ्गले शोषण गर्थ्यो र बाँच्थ्यो, या त आफूलाई रिस्ट्रक्चर गर्थ्यो, आफैलाई नयाँ ढाँचामा प्रस्तुत गर्थ्यो। जस्तो हामीसँग पुँजीवादको चाहिँ नर्डिक ढाँचा पनि छ, त्यसको चर्चा अहिले खुब मान्छेले गर्छन्। यो नर्वे, स्विडेनहरूतिर लागू भएको, जहाँ चाहिँ समाज कल्याणका थुप्रै कुराहरू भएको भन्ने, त्यो फेरि अतीतको कुरा, अहिले छैन। अहिले स्विडेन, डेनमार्क कहीँ केही पनि छैन। त त्यो पुँजीवादले आफूलाई रिस्ट्रक्चर उसमा उभ्याएको क्या, स्वरूपमा चाहिँ उभ्याएको, ढाँचामा उभ्याएको मात्रै हो त्यो। पुँजीवाद मायावी छ। त अहिले गत 25-30 वर्षदेखि के गरिरहेछ भने पुँजीवादले आफूलाई रिस्ट्रक्चर पनि गर्न सकेको छैन, पुँजीवादलाई विचरण गर्ने नयाँ ठाउँ पनि छैन। त्यसले गर्दा ऊ आक्रामक भएर चाहिँ अहिले पृथ्वीभित्र पसिरहेको छ। पृथ्वीका जति पनि खनिजहरू छन्, जो 5000 वर्ष चाहिँ युज गर्नुपर्ने चिज उनीहरू चाहिँ 150 वर्षमै तान्न खोजिरहेका छन्। जस्तो अहिले भारतमा माओवादी आन्दोलनलाई सिद्ध्याइदिएको र त्यहाँ झारखण्ड, अब त्यहाँको छत्तिसगढ, मध्य प्रदेश, ओडिसा, त्यो सब ठाउँमा चाहिँ पसेको छ। उता इरानमा पनि त्यही हो, युक्रेनमा पनि त्यही हो। र अहिले त्यो सानो देश बुर्किना फासोमा अहिले कस्तो भएको छ भने घुँडाहरूको चाहिँ मुखबाट शिकार खोज्ने जस्तो क्या, घुँडाहरूले तानिराखेको थियो, खाइराखेको थियो। त्यो बुर्किना फासोमा चाहिँ त्यो खोसिएको छ र त्यो विचलित देखिन्छ घुँडाहरू। त यो देश र नेपाललाई नछोडौँ है, नेपालभित्र कसले जित्यो भन्ने निर्णय नभएको स्थितिमा छ क्लास स्ट्रगल। विश्वव्यापी रूपमा पुँजीवाद सङ्कटमा छ र त्यो पुँजीवादी सङ्कटलाई क्रान्तिकारी सङ्कटमा, पुँजीवादको क्राइसिसलाई चाहिँ रेभोल्युसनरी क्राइसिसमा, क्रान्तिकारी सङ्कटमा फेर्न चाहिँ कम्युनिस्टहरूले सकिरहेका छैनन्। जस्तो लेनिनले क्रान्ति गरेको, अर्कोले क्रान्ति गरेको भनेको त्यस्तै बेलामा हो क्या। माओले गरेको क्रान्ति, लेनिनको नेतृत्वमा भएको क्रान्ति भनेको त्यो पुँजीवादको सङ्कटलाई चाहिँ उनीहरूले क्रान्तिकारी सङ्कटमा फेरे।
यो विश्वव्यापी रूपमा क्रान्तिकारी सङ्कटमा त्यसलाई फेर्न नसकिरहेको स्थिति, नेपालमा त्यो स्थिति। त यस्तो स्थिति अगाडि बढ्दै गइसकेपछि अहिले के गर्यो त भन्दा उत्पीडित वर्गले आफ्ना गनाएका, चाउरी परेका, जनता वाक्क हेर्दा हेर्दा अनुहार हेर्दा वाक्क भएका पात्रहरूलाई स्वाट्टै हटाएर नयाँ सेट अगाडि ल्याइदियो नेपालमा। पुँजीपतिले चाहिँ आफ्नो नयाँ नेताहरू लिएर आयो र काम गर्ने ढाँचा ढर्रा पनि सबै नयाँ। अब अर्को वर्गको चाहिँ नेतै छैन, विचारै छैन। अनि हावादारी चाहिँ नि विकल्पका पार्टीहरू खुलिरहेका छन्। त विकल्प दिन त के गर्नु पर्यो त भन्दा यो विद्यमान सिस्टमलाई रिप्लेस गर्ने होला नि त। अहिले जो प्रणाली छ त्यो प्रणालीलाई फ्याँक्ने होला नि त। विकल्प भनेको त संविधानको रक्षा, गणतन्त्रको रक्षा, सबैको। नेपाली कम्युनिस्टले पनि त्यही गर्ने, नेकपा एमाले पनि त्यही गर्ने, काङ्ग्रेसको ताउरमाहरू पनि त्यही संविधान, त्यही सबै चिजको रक्षा गर्ने, के अरे जनतन्त्रको के पो भन्छन् उपलब्धिहरू, जनताले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने। अब त्यो बिचरा जो उत्पीडित छ त्यो अलमलमा परेको छ, के उपलब्धि हासिल भएछ, ज्याला पनि घटाएछ, काम पनि पाउन छोडियो, त के हो त यो, के को रक्षा हो त? त हुँदाहुँदै अलिअलि यसो क्रान्ति क्रान्ति गर्ने, केटाहरूलाई तालिम सालिम दिने, चाहिँ नि बमसम पड्काउन सिकाउने, यता त्यता लट्ठी सट्ठी भाँच्न सिकाउने, ती पनि चुनावमा आएर सुहा। त यो स्थिति छ। अब अहिलेका नयाँ पुँजीपतिका नयाँ प्रतिनिधिहरूले उनीहरूको काम गरे उटपट्याङ यता त्यता देखिए पनि मूल रूपमा त हेर्ने त हामीले उनीहरूले ल्याएको बजेट, उनीहरूले ल्याएको नीति र कार्यक्रम, अनि उनीहरू कसरी चलिराखेका छन्, मतलब मूल रूपमा चाहिँ उनीहरूलाई गाइड गर्ने चिज के हो भन्ने कुरालाई नै हेर्ने भयो। त्यसैले अहिलेका यी चाहिँ जुन सरकारमा छन् यिनीहरूको र देउबाको या यिनीहरूको र ओलीको या प्रचण्डको झगडा भनेको सवर्गीय कचिङ्गल हो क्या। That is wrangling among the same class. तर विकल्प भनेको चाहिँ यसलाई प्रतिस्थापित गर्ने। यो प्रतिस्थापित भन्ने बडा एकदम माइल्ड वर्ड मैले युज गरेको, पहिला पहिला हामी चाहिँ अर्कै वर्ड युज गर्थ्यौँ होइन। शिक्षा व्यवस्था फेरिदिउँ, कृषि व्यवस्था फेरिदिउँ, परराष्ट्र नीतिमा फेरिदिउँ। र यही नै भनौँ न, जुन नेपाल जस्तो देशमा कमसे कम शिक्षामा बजेटको 22, 25, 28% सम्म खर्च गर्न सकिएन भने नेपाल कहाँ बन्छ र? तर अहिलेसम्म 5% भन्दा नआएको छैन, 3, 3.5 यस्तोमा हुन्छ खर्च बजेटको शिक्षामा, स्वास्थ्यमा त्यही हुन्छ। त यो प्रणालीलाई यथावत राखेर यो संविधान, यो गणतन्त्र, यो यही खालको नीति बनाउने तरिका, यही तरिकाका कार्यक्रम बनाउने, त त्यो नीति र कार्यक्रम बनाउने तपाईँहरूलाई कतिको छ यो मेरो कुरा सक्छु भने मैले केही फेरिएको छैन 30-35 वर्षदेखि। त्यो पहिल्यैको ढड्डा छ, त्यसले आएर नयाँ सार्ने। खालि यति मात्रै हेर्नुपर्छ। त्यसमा परिवर्तन के हुँदो रहेछ भने प्रधानमन्त्री जहाँको छ त्यसका आसेपासे जहाँ छन् त्यहाँ चाहिँ बजेट अलिकति बढी जाने। त पहिला पनि त्यही थियो, प्रचण्ड प्रधानमन्त्री भएर एकातिर जान्थ्यो, शेरबहादुर देउवा हुँदा अर्कोतिर जान्थ्यो, ओली हुँदा अर्कोतिर जान्थ्यो। त्यो उनीहरूलाई प्लिज गर्न गएको मात्रै हो, अरू सबै त्यही छ। अब यस्तो सरकार बनाउनेतिर लाग्नु पर्यो युवाहरूले, यस्तो पार्टी गठन गर्नु पर्यो। त्यो जम्मै सन्दुकमा खाँदेर त्यो हिजोका नीति कार्यक्रमहरूलाई चाहिँ एउटा ठुलो तालचा लाएर सन्दुकमा राखेर अनि नेपालको नीति र कार्यक्रम बनाउने, अनि नेपालको बजेट बनाउने। त्यो बजेट बनाउने, नीति बनाउने बेलामा 3 महिना लाउने र 3 महिना देशभरि छलफल गराउने, शिक्षामा के गर्ने भनेर, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने भनेर लाखौँ लाख जनतालाई त्यसमा सहभागी गराउने अनि आएर बसेर बजेट र नीति कार्यक्रम बनाउने। त त्यस्तो पार्टी चाहिए। त्यो चाहिँ विकल्पको पार्टी हुन्छ। मैले तपाईँहरूलाई कति बुझाउन सकेँ, अब म पनि बुढो हुँदै गएको छु, बुझाउने पहिला पनि त्यति धेरै बुझाउने होइन, अब अहिले त झन् कमजोर भएको होला। मुख्य कुरा के हो भने जो राज्यको स्टेटको जो फन्डामेन्टल चिजहरू हुन्छ, विकल्पको कुरा गर्नु म वैकल्पिक पार्टी भन्नु हुँदैन, त्यो जनतालाई ठाँट कुरा हुन्छ, त्यो झुटो कुरा हुन्छ। त अहिले भर्खरै पनि हामीले प्रयोग गऱ्यौँ त्यहाँ यो प्रलोपा भन्ने चुनावको बेलामा आइसकेपछि त पहिला त ठिकै कुरा थियो, मैले लेखेँ पनि खुब हौसिएर, अब चाहिँ विकल्पको पार्टी बनाउने हो भनेर लेखेँ। चुनाव ठ्याक्क नजिक आइदियो, कत्रो राम्रो भयो। त्यो चुनाव 2 वर्ष पछाडि भएको भए म अहिले त्यतै छाता बोकेर दाइरा हुन्थेँ। छ्याट्टै चुनाव आइसकेपछि रङ देखाइहालेँ, यो नक्कली रङ लाएर छ, झरी पऱ्यो क्या त्यही बेला, सबको रङ देखिगयो को के हो भन्ने। त पुरानै राजनीतिक पार्टीहरूसँग नै चोचो मोचो मिलाउने त्यो खालको स्थिति देखिसकेपछि यो त विकल्प वैकल्पिक त भएन। तर अब कसले मुख थुन्न सक्छ र? वैकल्पिक पार्टीहरू जन्मेका जन्मै छन्। त्यसैले म युवाहरूलाई चाहिँ के भन्छु लास्टमा भन्दाखेरि, तपाईँहरू यो सब बेरियर भत्काएर यो गुटको ऊ गुटको यो पार्टीको ऊ पार्टीको नभनेर एक ठाउँ जम्मा हुने गर्नुहोस्, त्यो कल्चर बनाउनुहोस्। जहाँ सडकमा चाहिँ नि कलेजमा पान दोकानमा चिया दोकानमा बसेर चाहिँ छलफलहरू गर्नुहोस् र एउटा माहौल बनाउनुहोस् कि विकल्प हो के त, प्रगतिशील विकल्प, अग्रगामी विकल्प, नयाँ र उन्नत पार्टी भन्ने ढङ्गले सोच्नुहोस्। अहिले म यही रोक्छु, धन्यवाद।
कसरी सकेन भन्ने चाहिँ उहाँको प्रश्न थियो क्या। सरकारसँग तपाईँहरू हुन्छ नि, तपाईँहरूको 64 सालको चुनावपछि होइन, 65 भयो। सो त्यो चाहिँ तपाईँले के पाउनुहुन्छ हुन्छ नि, तपाईँ आत्मसमीक्षा त पक्कै गर्नुभयो, तपाईँको बैठकमा पनि फेरि यो समीक्षाहरू गर्ने चलन हुन्छ, आफूले पनि गर्नुभयो होला, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि भयो होला। के चाहिँ हुन्छ नि, जस्तो जति जे गरे पनि तपाईँले भन्नुभयो नि त क्रान्तिकारी विकल्प आन्दोलन जे भने पनि लास्टमा गएर त डेलिभरी नगरिकन त हुँदो रहेछ होइन। भनेपछि त्यो चाहिँ तपाईँहरू केमा चुक्नुभयो, अब तपाईँले चाहिँ के चाहिँ अब हुन्छ नि, हुन त त्यो समस्या त अरू अरू नयाँ समस्या होला, तपाईँले गरेको समस्या त अरू के अरे जो समस्या तपाईँले भोग्नुभयो त्यो अरू नभोग्लान्, तर तपाईँले के भोग्नुभयो र चाहिँ अब चाहिँ अबको हिसाबमा चाहिँ के चाहिँ नगरोस् अरूले, जो तपाईँले भने जस्तो आयो भने विकल्प आयो, यो सरकार अर्को सरकार त्यो जसले नि अनि सरकार फेल होस् भन्ने त हाम्रो कसैको चाहना होइन होइन, सरकार राम्रै गरोस् भन्ने जसको आफ्नो फरक सैद्धान्तिक पृष्ठभूमि भएको भए पनि त्यो के चाहिँ हो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
काहीँ केरालाई राष्ट्रियकरण गर्यो भनेर, काहीँ फ्याक्ट्रीहरूलाई राष्ट्रियकरण गर्यो भनेर, काहीँ तेललाई राष्ट्रियकरण गर्यो भनेर विदेशीहरूले हमला गर्ने, आक्रमण गर्ने यस्तो गरेका छन् क्रान्तिकारी सरकारहरूलाई। यहाँ पनि शिक्षालाई 20%मा पुर्याउने, शिक्षाको बजेट चाहिँ 20% पुर्याउन साथ त्यो शिक्षामा गरे मतलब खेताला म मतलब विभिन्न प्रकारको के भन्छ त्यसलाई खेतीपाती गरिरहेकाहरू जो छन् तिनले रोकिहाल्छन्, त्यो फोन आउन थालिहाल्छ। युएनडिपी कोनि के डिपी कोनि के डेनमार्क सरकार कोनि के अर्को सरकार, त्यसले चाहिँ त्यो सहायता अब हामीले सहायता दिन सक्दैनौँ तपाईँले यसरी जाने हो भने। त यो त कस्तो रमाइलो छ भने दिल्लीमा एउटाले गाँजा बेच्नु कनाट प्लेसकै छेउमा, पछि त्यसले यो गाँजा चाहिँ बेच्न बन्द गरेर यो गहना सहना यसो चाहिँ नि लिपस्टिक सिपस्टिक नेल पालिसको चाहिँ दोकान खोल्न खोजेछ, आएर पुलिसले हकारेछन्, चुपचाप गाँजा बेच। यो अर्थक बेच्न थाल्छ भने तँलाई गाँजा बेचेको मुद्दामा हालिदिन्छ, पहिला गाँजा बेचेको मुद्दामा भने जस्तो कि। शिक्षामा सघाउन आएका रे, तर शिक्षामा हामी 20% बजेट लैजान्छौँ भनेपछि तिनले चाहिँ तपाईँलाई रोक्छन्। अब हाम्रो भएको गल्ती कहाँ हो त भन्दाखेरि हामीले त्यो एउटा नयाँ र मौलिक बाटोतिर जानुपर्छ। समाजवादलाई प्राप्त गर्ने लेनिनले दिएको एउटा बाटो छ, त्यो एउटा फर्मुलामा छ, त्यो एउटा थ्योरी हो। सर्वहाराको अधिनायकत्व हो, सशस्त्र बलात् क्रान्ति भन्ने जो छ, भेङ्गार्ड भन्ने, त त्यो चाहिँ एउटा सिस्टममा छ। जब तपाईँ भेङ्गार्ड पछाडि मतलब सशस्त्र चिजहरू पछाडि छोड्नुभयो, तपाईँ सर्वहाराको अधिनायकत्व पनि लागू गरिराख्नु भएको छैन भने तपाईँले एउटा नयाँ मौलिक बाटो खोज्नु पऱ्यो नि त। त्यो बाटो तपाईँलाई कसको, चेगुवेराको लेखले दिन्छ कि रोजा लक्जमबर्गको लेखले दिन्छ कि तपाईँलाई सिक्न?
तपाईँलाई ग्राम्सीले सिकाउँछ कि, अथवा तपाईँ केरलै गएर सिक्न सक्नुहुन्थ्यो केही कुरा त, भारतको केरला गएर त्यता गएन। संसदीय व्यवस्थामा नै हाम्रो नेतृत्व चाहिँ पुरै हान्यो। र मैले अघि भने नि त, त्यो अस्ति 23 र 24मा भएको लास्ट इयर के हो त भन्दा हाम्रा पार्टीहरू नेपालमा विद्यमान पार्टीहरू संसदीय जडतामा यसरी संसदीय जडतामा फस्नु भनेको सबै कुरा फाइनल संसदबाट हुन्छ भन्ने सोच्नु हो क्या। उनीहरूले यो बिर्से कि संसद चाहिँ सडक भएर जान्छ क्या, संसद चाहिँ सडक हुँदै पुग्नुपर्छ। सडकमा तपाईँ हुनुहुन्न भने तपाईँ कहीँ पनि हुनुहुन्न। जस्तो अब अहिलेको जो सरकार छ नि, संसदमा त छ 2/3 छ, त हिजो एमाले र कङ्ग्रेसको पनि 2/3 जस्तै थियो, त त्यो संसदमा ढुक्क हाम्रो 2/3 छ, कसले फेर्न सक्छ भने त 84को हिसाब गरिरहेको छन्। त यिनीहरूले पनि अहिले कति हो, 88 87को हिसाब नगर्दा हुन्छ। यदि सडकमा उनीहरू छैनन् भने, सडकमा उनीहरूको आवाज गुन्जिएको छैन भने, किनभने हामीले प्रत्यक्ष भएको कुरा, यो चोकहरूमा कुनै होटलमा पस्दा वेटरले आइहाल्थ्यो हामीलाई यसरी सलाम गर्नु। त त्यो चोकमा मकै बेच्ने, त्यो ट्याक्सी ड्राइभर, बसको खलासी, त्यसले सबैले चाहिँ हामीलाई आफ्नो नेताको रूपमा हेर्थ्यो क्या। त्यति बेला 64मा सडकमा थियौँ क्या हामी। जब हामी सडक छोडेर पुरै चाहिँ संसदभित्र पसिसकेपछि त त्यो इटालीमा त्यही भएको हो, जर्मनीमा त्यही भएको, जहाँ जहाँ प्रतिक्रान्तिहरू भए सबै देशमा त्यही भएको छ। जब राजनीतिक पार्टीहरू संसदीय जडतामा फस्छन्, फसिसकेपछि कुनै पनि पपुलिजम आउन थाल्छ। अब पपुलिस्टहरूले सबभन्दा बढी आकर्षित गर्ने कसलाई भन्दा लुम्पेनहरूलाई हो। संसारभरिको नियम हो त्यो। अर्ध बेरोजगार, बेरोजगार, हिन्दीमा टुटपुजिया भन्छ क्या, अङ्ग्रेजीमा पेट्टी बुर्जुवा, हाम्रो नेपालीमा सानोतिनो गरी खाने, त त्यसैको सपोर्ट हुन्छ। त त्यो वर्ग चाहिँ साँच्चै सर्वहारा वर्ग जबरजस्त भएर बलियो भएर आउँदाखेरि चाहिँ त्यो जुर्मुराउँदैन। अरू बेला त समाजमा त्यही मात्रै नाचिरहेको हुन्छ क्या, त्यही बढी बोलिरहेको हुन्छ। जस्तो अहिले तपाईँ कुनै चोकमा गएर एकछिन 2 घन्टा गएर अध्ययन गर्नुहोस्, यहाँ त्यो सानो दोकानदार, त्यो सानो काम गर्ने, अलिअलि पैसा कमाउने, त्यो मात्रै बढी हाबी भइरहेको हुन्छ। बिचरा दिनभरि जोतिने जो छ गएर त्यसलाई त्यहाँ आएर कमेन्ट गर्ने फुर्सदै छैन। र अर्को कुरो तपाईँहरूलाई यो पनि भनौँ, यो सोसल मिडियालाई बढाइ चढाइ, यो सोसल मिडियाले गर्दा पो हामी त खतम भयौँ। हामीले त राम्रै गर्दै थियौँ, सोसल मिडियाले हामीलाई खराब चित्रित गर्यो भनेर ओली प्रचण्डले भन्न त सुहाउँछ, तर तपाईँहरू जस्ता युवाहरूले पनि यो सोसल मिडियाले गरेको यो सबै त्यो भन्न सुहाउँदैन। What is social media? मार्क्सले उहिले भनेको छ कि पुँजीवादले हरेक चिजलाई कमोडिटीमा फेर्छ। अहिले तपाईँको एटेन्सन, तपाईँको टाइमलाई उसले मालमा फेरिदियो। अब त्यहाँ कन्टेन्ट पनि तपाईँ बनाउनुहुन्छ, एटेन्सन पनि, ध्यान पनि तपाईँ दिनुहुन्छ, त्यो चलाउने ऊ पनि तपाईँ किनेर ल्याउनुहुन्छ, सबै लगानी तपाईँको छ क्या, invest, but you are unpaid labourer. जति पनि अहिले फेसबुक खेलेर उ गरेर बसिरहेका छन्, they are unpaid labourers. ज्याला नपाउने मजदुरहरू हुन् जसले चाहिँ ती ठुला कम्पनीहरू जो छन् खोलेर बसेका छन्, के रे के नाम छ, मेटा फेटा जे जे छन्, त तिनीहरूको लागि चाहिँ तपाईँ कमाइदिइराख्नु भएको छ। अब त्यो युज गरेर भन्नुहुन्छ भने त अब त्यही युज गरेर भारतको रियाक्सनरी गभर्मेन्टलाई अस्ति युवाहरूले हल्लाइदिए, त तपाईँहरूले त त्यसलाई त तपाईँहरू युज गर्नुहोस् न, ग्राम्सीबाट शिक्षा लिएर त्यसलाई युज, त्यसलाई यो के भन्छ युट्युबलाई चाहिँ तपाईँ आफ्नो टिभी बनाउनुहोस्, अनि यो एक्सलाई चाहिँ तपाईँ आफ्नो मिडिया बनाउनुहोस् र आफ्नो जनमत बनाउनुहोस्, लड्नुहोस् त्योसँग। त मुख्य कुरा यो भनेको अर्थ के भने यो अहिलेका नादानीहरू देख्दा, अहिलेको सरकारको नादानी देख्दाखेरि पुरानो सरकार पो ठिक थियो भन्नेतिर पनि जानु हुँदैन। त्यो पुरानाले नै जन्माएको यसलाई उनीहरूका एकदमै सुयोग्य र वास्तविक उत्तराधिकारीहरू हुन् क्या। हामी प्रचण्डको उत्तराधिकारी बन्न सकेनौँ क्या, यी हुन् ओलीको, प्रचण्डको वास्तविक उत्तराधिकारी यिनीहरू हुन् क्या अहिले आएका। यो कुरालाई यिनका चर्चा गर्दा उनलाई बिर्सने अनि उनको चर्चा गर्दा यिनलाई बिर्सने गर्नु हुँदैन क्या। त त्यो पनि भएको के हो त भन्दा प्रगतिशील विकल्प दिन नसकेर माओवादीभित्र भएका, एमालेभित्र भएकाहरूले त्यति बेला चाहिँ एउटा प्रगतिशील विकल्प दिने कोसिस गरेको भए यो प्रतिगामी विकल्प अगाडि आउँदैन थियो। अब अहिले तिनीहरू फेरि हामी फेरि बनाउँछौँ, जोड्छौँ, के गर्छन् भन्छन्, त त्यो वाहियात कुरा हो। जुन बेला फलाम तातेको थियो, जुन बेला उनीहरूले गर्न सक्थे, त्यति बेला चाहिँ पुरै मोनोइस्ट भएर, मोनोइजमलाई के भन्छ? एकमनावाद, एउटै देउता, तिमी नै देउता हो भनेर मानेर बसे। ती मान्छेहरू पनि अहिले फेसबुक त्यसमा लेख लेख्ने पनि के गर्ने गर्ने गर्छ। तिनका अर्धी बुद्धि सुन्न थाल्नुभयो भने कहीँ पुग्नुहुन्न। त्यसैले तपाईँहरूले त्यो सबै भ्रम र जन्जालबाट बाहिर निस्किएर तपाईँले नयाँ सुरु गर्नुपर्छ। चाहे जुन प्लेटफर्ममा बसेर गर्नुहोस्, अब यही पार्टीमा हुनुहुन्छ, यसै यही पार्टी कब्जा गर्नुहोस् तपाईँहरूले, युवाहरूले। होइन, मतलब भनेको अब त्यो चाहिँ आइहालेछ मेरो, कब्जा आइहालेछ। त एनिवे, त कुनै न कुनै प्लेटफर्म त्यो बनाउनुहोस् आफ्नो। त त्यो प्लेटफर्म बनाएर तर उत्पीडितहरूको पक्षमा तपाईँहरूले काम गर्ने आँट गर्नु पर्यो। फेरि उत्पीडित पक्षमा काम गर्दाखेरि चाहिँ यो युवाहरूले नसोध्नु होला, खानै पो पाइँदैन कि, सुत्नै पो पाइँदैन कि, त्यस्तो हुँदैन। चेको बेला पनि त्यो मर्ने बेला पनि भात बोकेर चाहिँ बिचरा कति दिनको खाइरहेको थिए। मतलब एउटा क्रान्तिकारीको पनि जीवन हुन्छ होइन, तर त्यसमा बाँधिएर ऊ बस्दैन। एउटा रेभोल्युसनरी त्यस्तोमा बाँधिएर बस्दैन, त्यति हो। त तपाईँ अहिले त्यो जरुरी छ नेपालमा। त त्यो आँट चाहिँ अहिलेको पिँढीले गर्नुपर्छ, किनभने अब once mistakes are piled up, अब यति थुप्रियो कि फोहोरहरू, गल्तीहरू यति थुप्रियो कि अब गल्ती गर्ने यो पिँढीलाई छुट छैन। यो पिँढी भन्नाले यो फेरि यो जेनेरेसनको कुरा, त्यो पश्चिमले हालिदिएको धारणा जेन्जी फेन्जी भन्ने कुराको अर्थ छैन क्या। यो सबै तरुण, सबै युवा जो परिवर्तनको निम्ति, क्रान्तिको निम्ति काम गर्छन्, they all are young.
जस्तो छ नि दाइ, विकल्पको कुरा गर्दा यो संविधान फालिदिउँ, व्यवस्था फालिदिउँ, गुड। भारत र चीन जहाँ छ र हामी जतातिर गइराखेका छौँ, दाइले अघि छोटोमा त भनिहाल्नुभयो कि युएनडिपीले के गर्छ या अर्को डोनरले के गर्छ। अहिले हाम्रो बुद्धि नभएर हामी यहाँ आइपुग्या हो कि हामी बाध्य भएर यहाँ आइपुग्या हो दाइ? भोलि जस्तो यदि अहिले हामीले नयाँ विकल्पको कुरा गऱ्यौँ भने हामी जहाँ छौँ फुत्किन सम्भव छ? दाइलाई कस्तो लाग्छ भन्नेमा अलिकति कुरा राख।
मेरो चाहिँ अघि तपाईँले भन्नुभयो नि जुन माओवादी युद्धकालमा पनि उनीहरूले सकेनन्, उत्पीडितले पनि सकेनन्, उत्पीडनले पनि सकेनन्। लास्ट टाइममा एउटा बाटो चाहिँ मध्यम वर्ग चाहिँ न्युट्रालिटीमै थियो भन्ने पनि आयो। अनि त्यो दुईटा वर्गको एउटा स्ट्रगलले चाहिँ यो सङ्घ नेपालको चाहिँ सङ्घीय गणतन्त्र जुन छ नि, अहिलेको जुन हाम्रो पोलिटिकल समाजवाद उन्मुख स्ट्रक्चर जुन छ नि, अनि त्यसले गर्दा चाहिँ तपाईँलाई लाग्दैन, हामी हिजो पनि अलिकति कुरा गरेको थियौँ, यो बाटो चाहिँ अब यो नेपालको कन्टेक्समा चाहिँ कसैले कसैलाई कोहीप्रति हाबी नहुन सक्ने र कसैले कसैलाई परास्त गर्न नसक्ने अवस्थाको चाहिँ छ। अब यो अवस्थामा चाहिँ बाटो चाहिँ के हुनसक्छ त भन्ने चाहिँ मेरो।
अब यहाँ त हाबी भइसक्यो। यो अहिलेको यो भदौ 23-24 यो नयाँ सरकार बनेको भनेको उत्पीडक वर्गले जित्यो क्या। उसले नयाँ नेतृत्व दिएर नयाँ रङरोगन गरेर नयाँ ढङ्गले प्रस्तुत गरेर उसले जित्यो। यो लडाइँ सकियो। त्यो 64मा जुन इक्विलिब्रियम थियो नि, कसैले पनि नजितेको भन्ने स्थिति, त्यो समाप्त भयो। फाइनल्ली उनीहरूले जिते, उत्पीडक वर्गले। अब उत्पीडित वर्ग त पार्टी नै नभएको, नेतै नभएको स्थितिमा छ, त्यहाँ भ्यागाबोन्ड हो। अब जहाँसम्म विनोदको प्रश्न छ, एउटा कुरा के हो भने विनोद, म तपाईँहरूलाई भन्छु युवाहरूलाई, तपाईँहरू अझ योभन्दा अघिल्लो दशक, योभन्दा 50 वर्ष अगाडिको हेर्नुहोस्, यो वरिपरिको बर्मा कलोनी भयो, जहाँ रुबी पाइन्छ, इन्डो चाइना कलोनी भयो, थाइल्यान्ड चाहिँ भएन। त नेपाल त मलाई त के लाग्छ भने यति हामी चाहिँ एडभान्टेज लिन सक्छौँ हामीले राम्ररी अगाडि बढ्दाखेरि, किनभने यहाँ इन्डियाले जहिले पनि पहिला इतिहास हेर्नुहोस् तपाईँ, चिन जब कमजोर भयो हाम्रो स्वाधीनता कमजोर भयो। जब अफिम युद्धमा, दुईटा अफिम युद्धमा चिनको एकदम पराजय भयो, पराजय भएपछि we were compelled to tilt towards south, हामी चाहिँ बाध्य भयौँ, अब दक्षिण मात्रै हाम्रो रह्यो क्या, उपाय नै रहेन अरू। त चिन बलियो हुन्जेल त्यो थिएन स्थिति, हाम्रो ब्यालेन्स थियो। अब अहिले खुसीको कुरा के भने दुइटै बलिया भएका छन्। भारतले यहाँ सबै जताभावी गरेको उसले केही गर्नै पर्दैन, भारत पहिल्यै हिसाब गर्छ, त्यो चाहिँ रेड लाइन हो भन्ने उसलाई थाहा छ। अब चिन पनि गर्दैन, चिनले त भन्छ हाम्रो नेताहरूलाई तपाईँहरू भारत पहिला भारतबाट लिनुहोस् सहायता भन्छ। अब अमेरिका यो दुईटालाई एन्टागोनाइज गरेर आउन सक्दैन।
अस्ति 23-24 राखे।
सुन्नु न, यस्तो हुन्छ नि त। यो कुरा क्या हो, पहिला सिके राउतलाई त्यही भन्थे, सिके राउतले देशै टुक्राइदिन्छु भन्दाखेरि पुरै यो त पश्चिमबाट त्यो चालेको छ, यसको पछाडि त सेनै छ अमेरिकी भन्थे। हरेक देशले यति त बुझ्नु पऱ्यो नि त तपाईँहरूले, हरेक देशले आफ्नो इन्टेलिजेन्स युज गर्छ। भारतमा पनि 4जना मान्छे नेपाल राम्रो भनिदिने बनाउँ भन्ने हामी पनि चाहन्छौँ नि, होइन त? अमेरिकै जाँदा नि 4जना अमेरिकनले नेपाल राम्रो भनिदियोस् त पैसा हुनेले पैसा खर्च गरेर गर्छ, पैसा नहुनेले खातिरदारी गरेर सेवा गरेर पनि भन्छौँ हामी, होइन त? अहिले अमेरिकाको इन्टेलिजेन्स फेल खाएन हो इरानमा। इरानको सत्ता तुरुन्तै चेन्ज गरिदिन सकिन्छ भन्ने भएर गएको न हो। यो हालत हुन्छ भनेको के जान्थ्यो? अब अहिले उसको आर्सेनलमा हतियार सकिसक्यो त, त्यसले 20,000को हान्छ, आफ्नोले करोडौँको लगेर छेक्नुपर्छ त्यसलाई, होइन त? त्यसले गर्दाखेरि एउटा कुरा के भने त्यस्तो उपद्रवहरू हुँदाखेरि आफ्नो मान्छेहरूलाई यसो प्रयोग गर्छ। यस्तो हुँदैन डिप्लोमेसीमा, इन्टेलिजेन्समा कि अमेरिकन राष्ट्रपतिले सुदन गुरुङलाई अर्कोलाई अर्कोलाई सबैलाई राखेर भाइ हो यसरी गर भन्यो, हुँदैन। कसैलाई स्कलरसिप दिएर, कसैलाई सङ्गीतमा केही दिएर, कसैलाई केमा दिएर उसले अब्लाइज गरिरहेको हुन्छ। त्यो मान्छेले भन्दा नि भन्दैन त्यो सिआइएको हो कि कसको, त्यो भन्दैन तपाईँलाई। तपाईँ त सङ्गीत विद्यालयको गुरु भन्ने ठान्नुहुन्छ उसलाई। उहाँले स्कलरसिप मिलाइदिनु, मेरो जोन सरले स्कलरसिप मिलाइदिएर आएको भन्नुहुन्छ तपाईँ। तर जोनको हुनसक्छ त्यहाँ रिलेसन, अथवा आवश्यकता पर्दा उनीहरूले जोनलाई भन्छन् कि तपाईँको विद्यार्थी हो त्यो विनोद त हो, यो बेला त्यसलाई भन्नुहोस् न। अब यहाँ छतमा आएर उनीहरूले पुरा स्नाइपर लिएर अमेरिकनहरू बस्यो भने चाइनाले हेरेर बस्छ। त्यो उसको इन्टरभ्यू पढ्नुहोस् त, त्यो चाइनिज प्रोफेसर छन् नि भिक्टरको, हामी कसैलाई हान्दैनौँ, पहिलो हमला हामी कसैलाई गर्दैनौँ, तर हामी कसैलाई पनि दोस्रो हमला गर्ने चान्स हुँदैन भन्छ क्या। पश्चिमी टिभीमा भनेको उसले।
अमेरिकाले हामीलाई तर्साएर केही गर्न सक्दैन, हामीसँग हाइड्रोजन बम छ। त्यो प्रोफेसर भिक्टरले भन्छ क्या। त भनेको मतलब यो शक्ति सन्तुलनमा खेल्न सक्नु पर्यो हामीले।